नमस्कार दर्शकवृन्द, नेसनल लाइभ टेलिभिजनको यो विशेष अन्तर्वार्तामा म लोकेश शाह विभिन्न प्रतिष्ठित व्यक्तिहरूलाई निम्त्याएर विभिन्न समसामयिक विषयवस्तुहरूमा विचार विमर्श गर्ने क्रममा आज हामीले नेसनल लाइभ टेलिभिजनको स्टुडियोमा संविधानविद तथा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई निम्त्याएका छौँ। स्वागत गरौँ। नमस्कार त्रिपाठीजी।
नमस्कार।
धेरै पछि सरसँग भेट भयो। अब यहाँ भारत आइपुग्नु भएको छ, यो भारत भ्रमणमा दिल्ली पुग्नु भएको छ।
हजुर।
विशेष के कारणले यहाँ दिल्ली आउनुभएको?
होइन, म एउटा खास सेमिनारमा आएको, दक्षिण एसियाली एउटा सेमिनार छ। खास गरेर यो वकिलहरूको संस्था हो। यसले बीचबीचमा कार्यक्रमहरू गरिरहन्छ र खास गरेर यो दक्षिणी एसियाली वकिलहरूले साझा इस्युजहरूमा दक्षिण एसियासँग सम्बन्धित ल एन्ड गभर्नेन्स भनेर त्यसमा हामी छलफल गर्छौँ र त्यही सिलसिलामा म आएको हुँ।
यहाँ व्यक्तिगत रूपले पार्टिसिपेट हुनुभएको कि राष्ट्रिय रूपले नेतृत्व गरेर आउनुभएको?
होइन, म नेपालबाट नै भएन, राष्ट्रिय स्तरबाटै आएको, राष्ट्रकै तर्फबाट।
ए, राष्ट्रकै तर्फबाट आउनुभएको छ। अनि अब यहाँलाई त एउटा प्रखर वक्ताको रूपमा चिनिन्छ। नेपालका समसामयिक विषयवस्तुहरूमा यहाँले निष्पक्ष र प्रष्ट रूपले आफ्नो विचार राख्नुहुन्छ। अहिलेको सरकारको बारेमा यदि यहाँले विश्लेषण गर्नुपर्दा कसरी गर्नुहुन्छ?
अब अहिलेको सरकार एउटा भ्रष्टाचारको दलदलमा भाँसिएको छ र साँच्चीकै भन्ने हो भने अहिलेको संविधान र अहिलेको लोकतन्त्रलाई सबैभन्दा ठुलो खतरा यो सरकारबाट देखियो। मान्छेहरूले के भन्छन् भने ल विप्लवले संविधानको विरुद्ध गर्यो, तर म के भन्छु भने विप्लवबाट पनि संविधानलाई खतरा होला, तर त्योभन्दा पनि बढी खतरा जो संविधानको शपथ खाएर बसेका छन्, त्यो संविधानको रक्षा गर्छु भनेका छन्, अहिले उनीहरूबाटै यो संविधानलाई खतरा भयो, अहिलेको लोकतन्त्रलाई खतरा भयो। किनभने यो भ्रष्टाचार यति बेहिसाब ढङ्गले बढेको छ कि भ्रष्टाचार नै लोकतन्त्रको सबैभन्दा ठुलो शत्रु हो। यसले लोकतन्त्रको मूल्य र मान्यतालाई ध्वस्त गरेको छ। आज मुलुकमा कुनै सुशासन भन्ने चिजै छैन, मिनिमम गभर्नेन्स पनि छैन र राष्ट्र एउटा बिस्तारै एउटा फेल स्टेटमा हामी अगाडि बढ्दैछौँ। किनभने स्टेटले नागरिकहरूलाई कुनै सुरक्षा दिन सकेको छैन, सुविधा दिन सकेको छैन, सुशासन दिन सकेको छैन र यत्रो हाई होप्सपछि यो संविधान जारी भयो। नेपालीहरूको आकाङ्क्षा थियो कि यसपछि अब नेपाल एउटा स्थायी शान्तिको बाटोमा, लोकतन्त्रको बाटोमा, सुशासनको बाटोमा, प्रगतिको बाटोमा अगाडि बढ्ला भनेर हाई एक्सपेक्टेसन थियो। हाम्रा यो लिडर्सहरूको बारेमा पनि नागरिकहरूमा हाई एक्सपेक्टेसन थियो, तर आज ती सबै आशाहरूमा, सबै आकाङ्क्षाहरूमा आज तुषारापात भएको छ। आज म्यासिभ करप्सनले सबै सीमा नाघेको छ र साँच्चीकै हो भने भन्ने हो भने अहिले सत्तामा बसेकाहरूलाई, शासनमा बसेकाहरूलाई के लाग्छ भने यो मुलुक मानौ कि उहाँहरूको एउटा प्राइभेट लिमिटेड कम्पनी हो, उहाँले जे गरे पनि हुन्छ, जसरी बिहेभ गरे पनि हुन्छ, जति नेसनल प्रपर्टीलाई आफ्नो पर्सनल प्रपर्टी जसरी उहाँले बिहेभ गर्दै हुनुहुन्छ। आज अर्बौँ रुपियाँको पहिला पनि भ्रष्टाचार हुन्थ्यो, तर लाख र करोडमा हामी सुन्थ्यौँ। अहिले मल्टी क्रोर स्क्यान्डल्सहरू, अरब अरबमा भ्रष्टाचार हुन थाल्यो। एउटा प्रोजेक्टमा, यही 4G कै प्रोजेक्टमा झन्डै झन्डै 1200 करोडको भ्रष्टाचार भयो। अहिले चाहिँ के छ भने यो गोकर्ण फरेस्टको केसमा 700 करोडको भ्रष्टाचार भयो। अहिले यो प्रिन्टिङ प्रेसको, सेक्युरिटी प्रिन्टिङ प्रेसको जुन कुरा आएको छ, जसमा यिनले राजीनामा दिन बाध्य भए गोकुल बास्कोटाले, सञ्चार मन्त्रीले, त्यसमा पनि झन्डै झन्डै 70 करोडको त कुरा आएको छ, तर एक्ज्याक्ट त्यो भन्ने हो भने झन्डै झन्डै 40 अरबमा त्यसलाई अहिले नेगोसिएट गर्न खोजिएको छ र त्यसमा पनि चाहिँ के छ भने अर्बौँ अर्बौँ रुपियाँको भ्रष्टाचार।
बास्कोटाजीले
एक्चुअली त्यसको एक्चुअल इन्टरनेसनल मार्केटमा त्यसको प्राइस झन्डै झन्डै 12-13 अरब रुपियाँभन्दा बढी हुँदैन, तर उहाँहरूले अस्ति नै 28 अरबमा नेगोसिएट गर्न खोज्नुभएको थियो, तर त्यो पैसा पनि नपुगेर अहिले उहाँहरूले त्यसलाई एउटा अर्को फ्रेन्च कम्पनीसँग 40 अरबमा चाहिँ नेगोसिएट गर्दै हुन्छ, डिल गर्न खोज्दै हुन्छ। भनेपछि यो मुलुक चाहिँ के छ भने अहिलेको सरकारले गर्दाखेरि मुलुक एउटा कुशासनको, भ्रष्टाचारको दलदलमा भाँसिएको छ र विधिको शासन समाप्त भएको छ, व्यापक दण्डहीनता छ र नागरिकहरूमा व्यापक असुरक्षा छ र मुलुक चाहिँ के छ भने अलमोस्ट एउटा फेल स्टेटको बाटोमा पुगिसकेको छ।
यो सरले अहिले एउटा कुरा भन्नुभयो, भ्रष्टाचार।
हजुर।
यो भ्रष्टाचार यही नेकपाको दुई तिहाई सरकार आउँदाखेरि मात्र भयो कि या त्योभन्दा पहिला पनि कन्टिन्यू थियो नि त यो कुराहरू त?
होइन, पहिला पनि भ्रष्टाचार थिएन म भन्दिनँ, तर अघि पनि मैले भने कि त्यो बेला चाहिँ के छ भने लाख र करोडमा भ्रष्टाचारको अङ्क के हुन्थ्यो भने लाख र करोडमा हुन्थ्यो।
करोडमा हुन्थ्यो
अब अहिले चाहिँ के छ भने मल्टी क्रोड, अरब अरब पुगिसकेको छ। त्यो अनथिङ्केबल, हामीले त के छ भने सोच्न पनि सक्दैनथ्यौँ कि यसरी चाहिँ के हो भने अरबौँ रुपियाँ। पहिला के हुन्थ्यो भने 10% 20% यो करप्सनको कुरा आउँथ्यो, त्यसमा त्यो कुरा चाहिँ बजारमा चर्चा हुन्थ्यो। ल यसले चाहिँ झन्डै झन्डै 10% 20% 25% सम्म चाहिँ के छ भने भ्रष्टाचारको कुरा आयो। तर तपाईँले म एउटा भनौँ, अहिलेको भ्रष्टाचारको चाहिँ एउटा स्थिति कस्तो छ भने, जस्तो अहिले यो 4G गर्यो नि नेपालको दूरसञ्चारमा, 4G introduce गर्दाखेरि एनसेलले पनि 4G गर्यो।
दूरसञ्चारमा।
एनसेलले 4G सुरु गर्दाखेरि त्यो कुरो थाहा हुने थिएन, तर कसरी प्रकट भयो भने एउटा हामी नाङ्गो आँखाले पनि देख्न सक्छौँ। एनसिएलले त्यो 4G विस्तार गर्दाखेरि 6 अरब रुपियाँ खर्च गर्यो र हाम्रो दूरसञ्चारले कति अरब खर्च गर्यो? 18 अरब खर्च गर्यो। भन्दाखेरि 3 टाइम्स बढी। एउटा के हुन्छ भने ल 6 एउटा 10% 20% कमिसनको कुरा त नेपालमा झन्डै झन्डै अब लिगलाइज जस्तै उहाँले बनाइसक्नु भएको थियो। तर अहिले के छ भने 3 टाइम्स 4 टाइम्स चाहिँ के छ भने करप्सन हुन थालेको छ। भूग्रहमा, सेटेलाइटमा, त्यसमा पनि त्यस्तै
यानि त्यो जो 3 गुणा लग्यो त्यो सबै भ्रष्टाचारमै गयो, सरको सोचै बनाए।
सबै भ्रष्टाचार हो नि। तपाईँ 6 अरब पर्ने चिजलाई तपाईँले 18 रुपियाँ चाहिँ के छ भने राज्य कोषबाट त्यसलाई तिर्नुहुन्छ र त्योसँग त्यो डिल गर्नुहुन्छ भने त्यो 12 अरब रुपियाँ एउटा गरिब राष्ट्र, गाउँमा बस्ने नेपालीहरूले एउटा सिटामोल खान पाएको छैन, स्कुलमा छाना छैन, ड्रिङ्किङ वाटर छैन, मिनिमम फेसिलिटिजहरू छैन। र आज चाहिँ के छ भने तपाईँले एउटा डिलमा चाहिँ तपाईँले 12 अरब रुपियाँ चाहिँ तपाईँ भ्रष्टाचार गर्दै हुनुहुन्छ। यो त पत्याउन सकिन्छ यस्तो कुरा? प्रधानमन्त्रीको हेर्नुहोस् गैर जिम्मेवारीपनको नमुना। उहाँ चाहिँ एउटा आफ्नो स्टेट प्रपर्टीमा, एउटा पुराना राजा महाराजाहरूलाई पनि बिर्साउने गरी एउटा स्टेट प्रपर्टीमा, एज if state उहाँको पर्सनल प्रपर्टी हो, उहाँले सारा हेलिकप्टर चार्टर गरेर के कोसार्नुभयो, आफ्ना सारा आसेपासेलाई लगेर चाहिँ उहाँ चाहिँ तेह्रथुम पुर्याउनु भयो र 4 करोड रुपियाँ खर्च गरेर आफ्नो बर्थडे मनाउनु भयो। त्यो 4 करोड रुपियाँ चाहिँ राज्यको ढुकुटीबाट गयो। यदि उहाँले यो भन्नुहुन्छ कि होइन यो त राज्यको ढुकुटी होइन, मैले आफ्नो पर्सनल पैसा खर्च गरेँ, यदि त्यो भन्नुहुन्छ भने त्यो 4 करोड रुपियाँको आम्दानीको स्रोत के हो? उहाँले के चाहिँ बिजनेस व्यापार के गरेर राज्यले के ट्याक्स तिरेर उहाँले चाहिँ के छ भने एउटा बर्थडे मनाउँदाखेरि पनि 4 करोड रुपियाँ खर्च गर्न सक्ने उहाँको हैसियत के हो? एउटा चाहिँ के छ भने बिजनेस हाउसले पनि त्यति रुपियाँ एफोर्ड गर्न सक्दैन, पुराना राजा महाराजाले पनि एफोर्ड गर्न सक्दैन।
नै सरको यो मैले लामो पछिल्ला अन्तर्वार्ताहरू पनि हेरेँ, यो सरकारप्रति निकै आक्रामक हुनुहुन्छ, सरकारको खेदै गाड्नु भएको छ।
हजुर हजुर।
यो सरकारको केही पोजिटिभ पनि छ र?
अब यस्तो छ, तपाईँले भन्नुभयो नि खेदो काट्ने, खेदो यस्तो हुन्छ क्या, जहाँ यत्रो व्यथिति छ, भ्रष्टाचार छ, नागरिक अधिकारहरूमाथि हनन भइरहेको छ, त्यहाँ हामी एउटा नागरिकको रूपमा त्यसको बारेमा बोल्नु, त्यसको बारेमा आवाज उठाउनु, त्यसको विरोध गर्नु, त्यो हाम्रो धर्म हो, नागरिक धर्म हो। तपाईँहरू पत्रकारहरूको पनि त्यो धर्म हो। You must speak our mind. जहाँ चाहिँ यत्रो चाहिँ व्यथिति छ, भ्रष्टाचार छ, कुशासन छ, नागरिक अधिकारहरू खोसिरहेको छ, हामी त्यसमा चाहिँ के छ भने यदि मौन भएर बस्छौँ भने हामीलाई के छ भने we are not fit for democracy, हामी लोकतन्त्रका लागि योग्य छैनौँ भन्ने बुझिन्छ। किनभने हामीले आफ्नो अधिकारको बारेमा, आफ्नो स्वतन्त्रताको बारेमा हामीले बोल्नै पर्छ। जस्तो भन्नुहोस् न, अहिले यो कुनै बेनिफिट अफ डाउट पनि दिन सकिँदैन, किनभने अहिलेसम्म सरकारले जति पनि विधेयकहरू पार्लियामेन्टमा पेश गरेको छ ती सबै विधेयकहरू एन्टी कन्स्टिट्युसनल छ, संविधानको धारा
होइन, सरले अहिले भन्नुभयो हामी प्रिपेयर छैनौँ गणतन्त्रको लागि, लोकतान्त्रिक गणतन्त्रको लागि भनेर।
हो। यदि हामीले
जनतामा जागृति छैन भन्नु खोज्नु भएको हो कि या नेपालमा यो अलि चाँडो यो परिवर्तन आयो भन्नु खोज्नु भएको?
होइन त्यो होइन त्यतातिर मैले भन्न खोजेको के हो भने तपाईँले भन्नुभयो नि विरोध गर्नुभयो भन्नुभयो नि, अनि मेरो भनाइ के छ भने यदि यत्रो हाँकाहाँकी यत्रो लुटतन्त्र मचाइएको छ, लोकतन्त्र होइन लुटतन्त्र मचाइएको छ, तपाईँले मैले उदाहरण दिएँ नि केही होइन, कसरी चाहिँ के छ भने अर्बौँ अर्बौँ रुपियाँको चाहिँ भ्रष्टाचार भइरहेको छ। त्यति मात्र होइन, तपाईँ हेर्नुहोस् एउटा चाहिँ नेपालमा प्रोक्योरमेन्ट एक्ट छ, सार्वजनिक खरिद ऐन छ, त्यो के छ भने ठेकापट्टा गर्दाखेरि कस्तो कम्पनीलाई दिने के दिने, तपाईँ इन्टरनेसनल बिडिङमा जानुपर्ने हुन्छ। जस्तो सेक्युरिटी प्रेसहरू यस्तो ठुल्ठुलो खालको टेन्डर एवार्ड गर्दाखेरि इन्टरनेसनल एउटा बिडिङमा जानुपर्ने हुन्छ, नेसनल बिडिङमा जानुपर्ने हुन्छ। तर यहाँ के गरिएको छ भने त्यो खरिद ऐनको सारा प्रक्रियालाई चाहिँ निलम्बित गरेर बिडिङमै नगइकन यहाँ आफ्ना आसेपासेलाई चाहिँ के छ भने अर्बौँ अर्बौँ रुपियाँको, त्यसमा पनि ब्ल्याक लिस्टेड कम्पनीहरूलाई अर्बौँ अर्बौँ रुपियाँको चाहिँ के छ भने टेन्डर चाहिँ एवार्ड गरिएको छ। त्यो भनेको त साह्रै भ्रष्टाचार हो। र अब चाहिँ के छ भने त्यो समातिन्छ भनेर उहाँहरू के गर्नुहुन्छ भने त्यसलाई क्याबिनेटबाट पास गराउनुहुन्छ। क्याबिनेट चाहिँ के छ भने भ्रष्टाचार गर्नको लागि त्यसलाई लाइसेन्स प्राप्त छ। आज चाहिँ के हो भने क्याबिनेटको त एउटा चिफ काम के हो भने एउटा मुलुकमा सुशासन दिनु, निर्णय दिनु। तर अब त्यो क्याबिनेटले चाहिँ के हो भने सारा चाहिँ व्यतिथिहरूलाई अर्बौँ रुपियाँको चाहिँ भ्रष्टाचारलाई त्यसलाई लिगलाइज गर्ने हो। जस्तो भन्नुहोस् ललिता निवासको बालुवाटारको जुन जग्गा छ, स्टेटको प्रपर्टीलाई चाहिँ के गरियो भने प्राइभेट व्यक्तिलाई चाहिँ के छ भने त्यो हस्तान्तरण गरियो, त्यो राज्यको सम्पत्ति हो, तर त्यसको क्याबिनेटबाट डिसिसन गर्न लगाइयो। ठुल्ठुला कन्ट्र्याक्ट्सहरू के के गरिन्छ भने यो चाहिँ क्याबिनेटले डिसिसन गर्छ। किन भन्दाखेरि के छ भने भोलि अख्तियारले होइन यो त नीतिगत निर्णय हो, अख्तियारले निर्णय गरेपछि नीतिगत निर्णय हुने र अख्तियारलाई के क्याबिनेटलाई मुलुकको प्रपर्टीलाई एउटा व्यक्तिको प्रपर्टी सरह त्यो चाहिँ त्यसरी बिहेभ गर्ने अधिकार छ र त्यसरी गर्दाखेरि अख्तियारीको दुरुपयोग हुन्छ भने त्यसमा चाहिँ के छ भने उन्मुक्ति प्राप्त हुन्छ भन्दाखेरि त्यसमा कुनै उन्मुक्ति प्राप्त हुँदैन। तर वास्तवमा उहाँले के गर्दै हुनुहुन्छ भने भ्रष्टाचारलाई एउटा संस्थागत गर्दै हुनुहुन्छ, इन्स्टिट्युसनलाइज गर्दै हुनुहुन्छ।
तर प्रधानमन्त्रीले त भन्नुहुन्छ नि, न म भ्रष्टाचार गर्छु न भ्रष्टाचार गर्न दिन्छु।
अनि गोकुल बास्कोटालाई उहाँले पब्लिकली डिफेन्ड गर्दै हिँडेको होइन। गोकुल बास्कोटाले घुस मागेको कुरा चाहिँ त्यो पब्लिकमा आइसकेको थियो, त्यो अडियो पब्लिकमा मात्रै होइन, उहाँलाई 2 महिना अगाडि नै उहाँले टेप सुनिसक्नु भएको थियो। तर त्यो टेप सुनिसकेपछि पनि उहाँले पब्लिकली के भन्दै हिँड्नुहुन्थ्यो भने गोकुल बास्कोटा जस्तो योग्य मान्छे छैन, तराजुमा राख्ने हो भने अरू सबै नेताहरू कार्यकर्ताहरू एकातिर, गोकुल बास्कोटा अर्कोतिर। उहाँको नजरमा सबैभन्दा सर्वश्रेष्ठ मनुष्य यो ब्रह्माण्डमा कोही छ भने त्यो गोकुल बास्कोटा छ। र त्यो बास्कोटा र त्यो कुरा कसरी त्यो बेला पनि उहाँले भन्नुभयो जब यो कुरो सार्वजनिक भइसक्यो, उहाँले टेप सुनिसक्नु भएको थियो, घुस मागेको कुरो उहाँले थाहा पाइसक्नु भएको थियो। भन्दाखेरि के छ भने त्यो गोकुल बास्कोटा भनेको त सानो माछा हो, त्यो चाहिँ एउटा he's simply a joker. उसले चाहिँ त्यो यत्रो ठुलो मल्टी क्रोर स्क्यान्डलले गर्न पनि सक्दैन, उनको त्यो क्षमता पनि छैन, त्यसरी मेनिपुलेट गर्ने त्यति क्यापासिटी छ जस्तो मलाई लाग्दैन। यो सबै भएको के छ भने यो प्राइम मिनिस्टरको चाहिँ ब्याकिङमा भएको छ। प्राइम मिनिस्टरले चाहिँ के छ भने अहिले पनि पब्लिकली यत्रो कुरा भइसक्दा पनि हिजो अस्ति पनि उहाँले गोकुल बास्कोटालाई पब्लिकली डिफेन्ड गर्नुभएको छ। भन्दाखेरि यो प्राइम मिनिस्टरकै हात देखियो नि, डाइरेक्ट चाहिँ इन्भल्भमेन्ट देखियो नि। गोकुल बास्कोटालाई किन हामीले भन्ने, हामीले त चिनेको भनेको प्राइम मिनिस्टर हो।
यानि के सरकारकै मिलोमत्तोमा
सरकारकै मिलोमतमा प्रधानमन्त्रीको डाइरेक्ट इन्भल्भमेन्टमा यो जति पनि यो मल्टी क्रोर स्क्यान्डलहरू, भ्रष्टाचारको कुराहरू उहाँकै उसबाट भइरहेको छ। किनभने यो सबै हेर्नुहोस्, उहाँलाई सबै थाहा छ नि, यो ब्ल्याक लिस्टेड कम्पनीलाई जुन कम्पनीले, जुन ठेकेदारले, कन्ट्र्याक्टरले टाइमली चाहिँ के छ भने प्रोजेक्ट कम्प्लिट गरेको छैन, जसले कमसल खालको काम गरेको छ, त्यसैलाई फेरि फेरि उहाँहरूले चाहिँ के छ भने टेन्डर एवार्ड गर्दै हुनुहुन्छ क्याबिनेटबाट ठाडै डिसिसन गराएर।
यसमा यो त
र ठुल्ठुलो भ्रष्टाचारमा चाहिँ उहाँले गो हेड भन्नुभएको छ। भन्दाखेरि के हो भने यो सबै कुरामा प्रत्यक्ष रूपमा उहाँको इन्भल्भमेन्ट छ र उहाँले चाहिँ के छ भने औषधि उपचार भनेर उहाँ र फेरि हेर्नुहोस् त्यो यति होल्डिङ्स जुन छ त्यो यति होल्डिङ्ससँग उहाँको जुन सम्बन्ध छ त्यो अत्यन्त चाहिँ रहस्यमय छ, अत्यन्त चाहिँ के छ भने विवादास्पद छ। र यतिलाई चाहिँ के छ भने हेभिली बेनिफिट गराउनलाई त्यो स्टेटको सारा प्रपर्टी अहिले चाहिँ के छ भने थ्रो अवे प्राइसमा, कौडीको मोलमा आज चाहिँ के छ भने यतिको जिम्मा लगाउने काम भइरहेको छ। र यत्रो राष्ट्रिय लुट हुँदाखेरि तपाईँ हामी मौन भएर बस्नु, चुप लागेर बस्नु भनेको चाहिँ के छ भने हामीले आफ्नो नागरिक कर्तव्य चाहिँ पुरा नगरेको ठहरिन्छ। That's why we must speak our mind, we must oppose. It's a duty to oppose, duty to dissent. यस्तो बेलामा चाहिँ के छ भने सरकारको विरोध गर्नु चाहिँ हामी सबैको कर्तव्य हो।
नै केही प्रमाणिक कुराहरू नभएर खालि विरोधको लागि मात्र विरोध गर्दा त त्यो पनि त जायज नहोला नि त।
होइन, प्रमाणिक कुरा होइन यो कुरा त के छ भने अब घाम झैँ छर्लङ्ग छ, यसलाई हामीले प्रमाणिक छैन भन्न मिल्दैन। जस्तो भन्नुहोस् न, आखिर गोकुल बास्कोटाले घुस मागेको कुरो त पब्लिक आयो, उनको चाहिँ भोइस नै आयो। र आखिर के हो भने तपाईँले छान जस्तो ललिता निवासको जग्गा व्यक्तिको नाममा गयो, यो कुरा त सबैलाई थाहा छ। त्यसै गरी के छ भने ब्ल्याक लिस्टेड कम्पनीहरूलाई टेन्डर एवार्ड गरियो, यो सबैलाई थाहा छ। र अहिले चाहिँ तपाईँले इन्टरनेसनल मार्केटमा यो सेक्युरिटी प्लेसहरूको प्राइस तपाईँले चेक गर्नुभयो भने त्यो 100 मिलियनभन्दा बढी पर्दैन, उहाँहरू 200-300 मिलियन डलरमा चाहिँ नेगोसिएट गर्दै हुनुहुन्छ, डिल गर्न खोज्दै हुनुहुन्छ। क्लियर छ नि कुराहरू त। र वास्तव र कुनै पनि प्रोजेक्टहरू जस्तो मेलाम्ची नै हेरौँ, कहिले कम्प्लिट हुन्छ?
त्यसको एउटा टाइम फ्रेम हुनु पर्यो नि। अरबौँ रुपियाँ त्यसमा लगानी भइसक्यो, हरेक वर्ष त्यसको बजेट बढाइन्छ। भन्दाखेरि के हो भने यो एउटा सङ्गठित ढङ्गले, एउटा वेल अर्गनाइज ढङ्गले, वेल क्यालकुलेटेड ढङ्गले आज चाहिँ के छ भने भ्रष्टाचारलाई संस्थागत गरिएको छ, रुल अफ ललाई चाहिँ अन्डरमाइन गरिएको छ। मिडिया काउन्सिल एक्ट बनाउन खोजियो पत्रकारहरूको चाहिँ मुख थिच्नको लागि। त्यसै गरी अब अहिले जासुसहरूलाई अनलिमिटेड पावर दिँदैछ। उनीहरूलाई के छ भने जस्तो जासुसहरूले तपाईँ हाम्रो टेपहरू चाहिँ हाम्रो फोनहरू टेप गर्न सक्छन्, हाम्रो इमेलहरू चाहिँ एक्सेस गर्न सक्छन्, मेसेन्जरहरू एक्सेस गर्न सक्छन् without authorization of the court. अदालतको अनुमति नलिकन पनि अब के हो भने हाम्रो चाहिँ के छ भने गोप्यता चाहिँ भङ्ग हुन सक्ने हो। भन्दाखेरि के छ भने अब राज्यले के गर्ने हो भने सारा विरोधीहरूमाथि चाहिँ आफ्ना जो विरोधीहरू छन्, सरकारका जो विरोधीहरू छन् तिनीहरू सबैमाथि चाहिँ निगरानी राख्ने हो, उनीहरूको टेलिफोन रेकर्ड गर्न सक्ने हो र त्यस्तो खालको चाहिँ के छ भने एउटा म्यासिभ पावर। जबकि के छ भने यस्तो कुराहरू कुनै पनि सभ्य समाजमा, लोकतान्त्रिक समाजमा के हुन्छ भने अदालतको अनुमति नलिकन त्यो कुरो गर्न पाइँदैन। अदालतले कस्तो बेलामा अनुमति दिन्छ भने एकदमै अपराधको अनुसन्धानको लागि अति आवश्यक नभइकन त्यो अनुमति प्रदान गरिँदैन र कोर्टलाई कन्भिन्स गर्नुपर्ने हुन्छ, यस्तो यस्तो पऱ्यो, यो मुद्दाको यस्तो अपराधको चाहिँ अनुसन्धान गर्नुको लागि यो चाहिँ उसको चाहिँ फोन चाहिँ एक्सेस गर्नुपर्ने भयो, उसको म्यासेज चाहिँ एक्सेस गर्नुपर्ने भयो भनेर अनुमति लिइसकेपछि बल्ल त्यो कुरो गर्न पाइन्छ। तर
होइन, अहिलेको परिप्रेक्ष्यमा जस्तो
भन्दाखेरि हामी के हेर्दैछौँ भने एकातिर आर्थिक भ्रष्टाचार र कुशासन, अर्कोतिर लोकतन्त्रमाथिको प्रहार।
यो लोकतन्त्रमाथिको प्रहार नभएर राष्ट्रलाई जोगाउने एउटा योजना पनि त हुनसक्छ नि। जस्तो कि अहिले समाचार आइरहेछ कि नेपालको तन्त्रभित्र रको ठुलो चलखेल छ भनेर, त्यो चलखेललाई भ्रष्ट गर्नको लागि हुनसक्छ जासुसहरूलाई अलिकता अधिकार दिएको हुनसक्छ नि त।
होइन, जासुस ठिक छ, अनुसन्धानको लागि एउटा चाहिँ के छ भने एउटा अत्यधिक एउटा के छ भने कम्पेलिङ रिजन हुनु पर्यो। कम्पेलिङ रिजन भइसकेपछि के हुन्छ भने अनि कोर्टलाई कन्भिन्स गराउन सक्छ। कोर्टमा राखेर राख्नुहोस् न तपाईँ, कोर्टलाई लिनुहोस् न अनुमति र भन्नुहोस् कि यो यो कारणले गर्दाखेरि यो अनुसन्धानको लागि यो व्यक्तिको चाहिँ फोन चाहिँ हामीले रेकर्ड गर्नुपर्ने भयो, त्यो त कोर्टले मानिहाल्छ नि। तर के छ भने अब यो त के हो भने बेहिसाब, यो चाहिँ यो के हुन्छ भने यसको मिसयुज हुन्छ। अदालतको जुन सेफगार्ड छ नि, अदालतबाट अनुमति लिने, त्यो कुरा हटाउने बित्तिकै के हुन्छ भने त्यो चाहिँ तपाईँ हाम्रो फोन चाहिँ रेकर्ड हुन थाल्छ। जुन सरकारप्रति जो अलिकति आलोचनात्मक छन् तिनीहरूको बारेमा चाहिँ सरकारले चाहिँ निगरानी गर्छ। र यसै पनि चाहिँ के छ भने कुनै पनि एउटा लोकतान्त्रिक समाजमा त्यो कुरा चाहिँ स्वीकारयोग्य हुन सक्दैन। त्यसकारण हामीले के देखिरहेको छौँ भने अब एकातिर मिडियाको कानुन त्यस्तो ल्याउँदैछ, अर्कोतिर चाहिँ के छ भने अब यो जासुसहरूलाई त्यस्तो पावर दिन खोजिँदैछ, अर्को के गरिँदैछ भने जति पनि कानुन हेर्नुहोस् न, जस्तो अहिले एउटा कानुन कस्तो ल्याउन खोजिँदैछ भने यो नेपालको संविधानमा सुरक्षा परिषदको अर्थात् मिलिट्रीको परिचालन गर्नको लागि सुरक्षा परिषदको चाहिँ अथराइजेसन चाहिन्छ। सुरक्षा परिषदले निर्णय नगरिकन मिलिट्रीको परिचालन हुन सक्दैन।
हुँदैन,
अहिले कानुन के बन्दैछ भने प्राइम मिनिस्टरले एक्लैले मिलिट्री परिचालन गर्न सक्छ भनेपछि त अब भोलि त प्राइम मिनिस्टरले कुनै गरिदिन सक्ने हो नि। तपाईँको के हो भने एउटा जब सुरक्षा परिषद भन्ने एउटा संवैधानिक एउटा इन्टिटी बनाइएको छ र त्यसको निर्णय बिना चाहिँ के छ भने सेना परिचालन हुन सक्दैन भनेर त्यो एउटा लोकतान्त्रिक सिद्धान्त हो नि।
सिद्धान्त हो।
त्यो चाहिँ के हो भने एउटा मिलिट्रीमाथि एउटा चाहिँ सिभिल गभर्मेन्टको चाहिँ निगरानी होस् भनेर भन्नको लागि हो। Supremacy of the civilians over the military. नभए त मिलिट्रीको चाहिँ के छ भने आफै परिचालित हुन थाल्यो भने त्यो लोकतन्त्रको लागि खतरा हुन्छ। या कुनै एउटा व्यक्तिले जस्तो प्राइम मिनिस्टरले या रक्षा मन्त्रीले मात्रै सेनाको परिचालन गर्न थाल्यो भने त्यो पनि चाहिँ लोकतन्त्रको लागि खतरा हुन्छ। लोकतन्त्रको एउटा स्वास्थ्यको लागि के आवश्यक छ भने मिलिट्री जहिले पनि सिभिलियन कन्ट्रोलमा हुनु जरुरी छ, इफेक्टिभ कन्ट्रोल हुनु पर्यो। र यदि मिलिट्री सिभिलियन कन्ट्रोलमा छैन, इलेक्टेड गभर्मेन्टको मातहतमा छैन र त्यसको प्रक्रिया नपुर्याइकन एक्लैले प्राइम मिनिस्टर पनि युज हुन सक्छ, या प्राइम मिनिस्टर चाहिँ के छ भने प्राइम मिनिस्टर के हुन सक्छ भने प्रयोग हुन सक्ने भयो। अर्को चाहिँ के छ भने प्राइम मिनिस्टरले चाहिँ को गरिदिन पनि सक्ने भयो नि एक्लैले भन्दाखेरि त्यो पनि एउटा लोकतन्त्र विरोधी किसिमको हुँदैछ। अर्को चाहिँ के छ भने राष्ट्रपतिलाई अब तानाशाही बाटोतिर गयो।
मतलब इन्डाइरेक्टली सरले यो सरकार तानाशाही पद्धतितिर गयो त्यही भन्नु।
जस्तो अहिले राष्ट्रपतिलाई संविधान संशोधन गरेर उहाँले चाहिँ के छ भने सङ्कटकालीन अधिकारको नाममा चाहिँ म्यासिभ अधिकार दिन खोज्दै हुन्छ, त्यो पनि लोकतन्त्र विरोधी कुरा हो नि। हामीले चाहिँ के छ भने एक्जिक्युटिभ पावर चाहिँ के छ भने प्राइम मिनिस्टरलाई दिएका छौँ, क्याबिनेटलाई दिएका छौँ कन्स्टिट्युसनमा। यहाँ भारतमा पनि त्यही हो नि, भारतमा चाहिँ राष्ट्रपतिले केही पनि गर्दैन। राष्ट्रपतिले चाहिँ के छ भने he act only on the aid and advice of the prime minister अर्थात् cabinet, Council of minister.
As a souvenir, as a souvenir.
राष्ट्रपतिको नाममा सबै कुरा हुन्छ, तर राष्ट्रपतिले केही पनि गर्दैन। ऊ चाहिँ के छ भने क्याबिनेटको एडभाइसमा, प्राइम मिनिस्टरको एडभाइसमा काम हुन्छ। नेपालको संविधान पनि त्यही हो। तर अहिले उहाँहरूले चाहिँ के हो भने राष्ट्रपतिलाई संविधानै संशोधन गरेर उहाँहरू चाहिँ के छ भने अधिकार दिन खोज्दै हुन्छ, सङ्कटकालीन अधिकार दिन खोज्दै हुन्छ। त्यो पनि एउटा लोकतन्त्रको लागि खतरा हो। अर्को चाहिँ के छ भने उहाँहरूको पार्टीभित्र झगडा छ, त्यो झगडालाई व्यवस्थापन गर्नको लागि अब एउटा लोकतन्त्रको आधारभूत सिद्धान्त के छ भने कि एउटा निर्वाचित व्यक्ति नै शासन गर्नुपर्छ। तर उहाँहरू चाहिँ के छ भने एउटा अनिर्वाचित व्यक्ति अर्थात् राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुन पाउने त्यस्तो खालको चाहिँ के छ भने अलोकतान्त्रिक चाहिँ के छ भने एउटा ढङ्गको संविधान संशोधन गर्दै हुनुहुन्छ। त्यो कुरा त्यो एक्सेप्टेबल छैन। त्यो कुरा चाहिँ एउटा लोकतान्त्रिक मूल्य र मान्यताको विरुद्धमा छ, त्यो हाम्रो संविधानवादको विरुद्धमा छ, हाम्रो होल संविधानको संरचनाको विरुद्धमा छ र यो संविधानको चाहिँ जथाभावी संशोधन गर्ने अधिकार कसैले पनि छैन। 2/3 छ भन्दैमा संसदमा म के भन्छु भने उहाँलाई 2/3 छ। एउटा अनिर्वाचित व्यक्तिलाई प्रधानमन्त्री बनाउन सक्ने हो भने भोलि त उहाँले के भन्नु होला, होइन 2/3 बहुमत मसँग छ, अब म चाहिँ प्रधानमन्त्री होइन, अब चाहिँ म श्रीमान महाराजधिराज केपी ओली भएँ भनेर के 2/3 बहुमतले पास गराउन सक्छ हुन्छ?
तर
संविधानको चाहिँ के छ भने एउटा विवेकहीन तरिकाले, तर्कहीन तरिकाले संविधानको मूल्य र मान्यता पर basic purpose of the constitution, basic feature of the constitution नै डिफिट हुने गरी त्यो संविधानको संशोधन हुन सक्दैन। यो कुरा तपाईँ यहाँ भारतमा तपाईँहरू हुन्छ, भारतीय सर्वोच्च अदालतले केशवानन्द भारतीको केसमा चाहिँ के छ भने बडो विशद व्याख्या गरेको छ। 1400 पेज लामो त्यो जजमेन्ट छ, जसमा चाहिँ भारतीय सर्वोच्च अदालतले इन्दिरा गान्धीको पालामा उनीसँग पनि she has got 2/3 majority in the parliament, उनले के गर्न थाल्यो भने संविधानलाई आफ्नो अनुकूलको संशोधन गर्न खोज्दाखेरि भारतीय सर्वोच्च अदालतले एउटा रुलिङ दियो केशवानन्द भारतीको केसमा कि संविधानको संशोधनको नाममा संविधानको हत्या गर्न पाइँदैन, संविधानको बेसिक फिचरलाई, संविधानको आत्मालाई मार्न पाइँदैन। त्यसै गरी त्यसको संशोधन गर्दाखेरि चाहिँ के छ भने संविधानको मूल मर्म र मान्यता कायम रहने गरी त्यसमा अप्ठ्यारो परेका केही कुराहरूमा मात्रै संशोधन हुन सक्छ। अहिले यो अनिर्वाचित व्यक्तिलाई, राष्ट्रिय सभामा निर्वाचित पराजित व्यक्तिलाई सांसद बनाउनु, प्रधानमन्त्री बनाउनु भनेको त्यो संविधानको मूल आत्मामाथिकै प्रहार हो, लोकतन्त्रमाथिको प्रहार हो। र त्यो भनेको चाहिँ के छ भने संविधान भनेको उहाँको पार्टीको दस्तावेज हो र, पार्टीको दस्तावेज हो र संविधान भनेको। उहाँले चाहिँ के छ भने पार्टीको झगडा व्यवस्थापन गर्नको लागि संविधानै संशोधन गरिदिने, त्यस्तो गर्न पाइन्छ? पार्टीको विधान एनजिओको विधान हो, यो एनजिओको विधान संशोधन गर्न पनि कति गाह्रो छ, पार्टीको विधान संशोधन गर्न पनि पार्टीभित्र छलफल हुनु पर्यो। यो त मुलुकको संविधानले उहाँले खेलाँची ठान्नुभएको छ। त्यसरी एउटा संशोधन पनि गर्न खोज्दै हुनुहुन्छ, संविधानमाथि नै एट्याक गर्न खोज्दै हुनुहुन्छ भन्दाखेरि उहाँहरू जुनसुकै हदसम्म जान सक्नुहुन्छ। भोलि यस्तै भयो भने उहाँहरूले के निर्णय लिनुहोला भने ल भइगयो, अब आज चाहिँ के छ भने अब केपी ओली नै मुलुकको महाराजधिराज भए, अब मुलुकमा वादिक मताधिकार नै निरस्त भयो, स्वतन्त्र न्यायपालिका नै समाप्त भयो, प्रेस स्वतन्त्रता नै समाप्त भयो भन्ने पनि उहाँहरूले गर्न सक्नुहुन्छ। उहाँ त के छ भने एउटा अथोरिटेरियन माइन्डसेटबाट, एउटा तानाशाही बाटोमा उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। यो खतरनाक कुरा छ। उहाँ यो सरकारको दशा र दिशा चाहिँ के छ भने एकदमै खतरनाक छ। यो चाहिँ सर्वसत्तावादको बाटोमा अगाडि बढ्दैछ, यो चाहिँ लोकतन्त्रलाई अधिनायकवादको बाटोमा अगाडि बढ्दैछ र हामी सबै नागरिकहरू चाहिँ के छ भने असुरक्षित छौँ अहिले। यो गम्भीर एउटा चिन्ताको विषय छ। आज संविधानलाई अपहरण गर्दैछ, लोकतन्त्रलाई अपहरण गर्न खोज्दैछ भनेको यस्तो बेलामा चाहिँ के छ भने डायस्पोराका नेपालीहरू हामी सबैले बोल्नु जरुरी छ। हाम्रो मातृभूमिमा चाहिँ के छ भने सङ्कट आयो, हाम्रो लोकतन्त्र त्यहाँ समाप्त भयो भने हाम्रो प्रतिष्ठा हुँदैन। बाहिर बस्दाखेरि पनि एउटा हाम्रो मुलुक एउटा सम्पन्न मुलुक, एउटा प्रस्परस, एउटा शान्तिपूर्ण मुलुक भयो भने बल्ल एउटा प्रतिष्ठा हुन्छ। तर के छ भने आज मुलुकभित्र लोकतन्त्रमाथि चाहिँ धावा बोलिँदैछ। र एउटा कुरा म तपाईँलाई यो पनि भनौँ कि यो द्वन्द्वपछि कुनै पनि समाजमा के हुन्छ भने एउटा स्थायी शान्तिको लागि एउटा सङ्क्रमणकालीन न्यायको प्रक्रिया चाहिन्छ। द्वन्द्वको दौरानमा नेपालमा गम्भीर अपराधहरू भए, राज्य पक्षले पनि गम्भीर अपराधहरू गर्यो, गैर राज्य पक्षले गर्यो, माओवादीहरूले पनि गर्यो, राज्यले पनि गर्यो। तर 17,000 मान्छेको हत्या भयो, निर्दोष मान्छेहरू मारिए, स्कुल टिचरहरू मारिए, सेनामा काम गर्ने तर छुट्टीमा घर आएका मान्छेहरू पनि मारिए, स्कुलका बालिकाहरू मारिए, पत्रकारहरू मारिए। तर आज त्यत्रो गम्भीर जघन्य अपराध गर्ने व्यक्तिहरू आज कोही पनि कारबाहीको दायरामा आएको छैन, न्यायको दायरामा आएका छैनन्। र वास्तवमा म के भन्छु भने नेपालमा द्वन्द्वपछि द्वन्द्वेतर समाजमा एउटा जुन सङ्क्रमणकालीन न्यायको प्रक्रिया हुन्छ, त्यो सङ्क्रमणकालीन न्यायको प्रक्रिया चालिएको छैन, जसले गर्दाखेरि के छ भने आज कारागारमा हुने व्यक्तिहरू, आज यदि नेपालमा यदि न्याय, यदि इफेक्टिभ प्रभावकारी न्याय भएको भए ती मान्छेहरू जो आज धेरै ठुलो सङ्ख्यामा सिंहदरबारमा छन्, क्याबिनेटमा छन्, ती सबै कहाँ हुन्थे? कारागारमा हुन्थे। तर कारागारमा बस्नुपर्ने मान्छेहरू आज सिंहदरबार कब्जा गरेर बसेका छन्। तपाईँ हामीहरू चाहिँ के छ भने टाउकोमाथि छातीमाथि टेकेर तपाईँ हामीलाई शासन गर्दैछन्। क्रिमिनल्सहरू हेर्नुहोस्।
सरलाई नेपालको परिप्रेक्ष्यमा एकदम स्पष्ट वक्ताको रूपमा अहिले जनताले पनि चिनिरहेछन्, आम दलहरूले पनि चिनिरहेछन्। यहाँले एउटा कुरा भन्नुभयो कि अहिलेको सरकार दलविहीन राज्य सत्तातिर लम्किन खोजिरहेछ, तर राज्य सत्ताको मान्छेहरूले तपाईँहरूमाथि गम्भीर आरोप लगाउँछन्। उनीहरूले भन्छन् दिनेश त्रिपाठी जस्ता व्यक्तित्वहरू, आलोचकहरू सरकारको आलोचना विपक्षको मोहरा बनेर गरिरहेका छन्। यसमा कतै न कतै केही सत्यता?
अनि यसमा म एउटा कुरा के भन्छु भने जस्तो नेपालमा विपक्षी दल छ, विपक्षी दलको एउटा संवैधानिक व्यवस्था गरिएको छ र विपक्षी दलको एउटा आधारभूत कर्तव्य के हो भने उसले सरकारलाई जवाबदेह बनाउनुपर्छ। सरकारले गरेका गल्तीहरू, कमजोरीहरू, कुशासनहरू, भ्रष्टाचारको बारेमा एउटा नागरिकलाई सचेत गर्नुपर्छ। तर एउटा कुरा के देखियो भने विपक्ष चाहिँ आफ्नो भूमिका नेपालमा धेरै कमजोर देखियो, शक्तिहीन देखियो र त्यो एउटा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न सकिरहेको छैन र धेरै नै एउटा निरीह जस्तो देखियो। र विपक्षले आफ्नो विपक्षको एउटा संवैधानिक भूमिका के हो भने, कानुनी भूमिका नै के हो भने सरकारको चाहिँ आलोचना गर्नु, विरोध गर्नु, त्यसलाई सच्याउनलाई बाध्य गर्नु र जनतालाई चाहिँ के हो भने एउटा एवार गराउनु, सचेत गर्नु। तर त्यो कुरा अहिले भइरहेको छैन र त्यसले गर्दाखेरि पनि सरकार चाहिँ अधिनायकवादी शैलीमा प्रस्तुत भएको छ, सर्वसत्तावादी शैलीमा प्रस्तुत भएको छ भने विपक्ष चाहिँ के हो भने एकदमै निरीह ढङ्गले प्रस्तुत भएको छ, जसले गर्दाखेरि पनि नेपालको एउटा लोकतन्त्र खतरामा छ, नेपालमा विधिको शासन खतरामा छ र लोकतन्त्रले आफ्नो एउटा चाहिँ भाइब्रेन्सी, आफ्नो चाहिँ आत्मा चाहिँ गुमाउँदै गएको छ। र तर एउटा कुरा म के भन्छु भने यो मुलुक भनेको यो खालि यो पाँचजना नेताको मात्रै मुलुक होइन, यो मुलुक भनेको तपाईँ हामी सबैको मुलुक हो, त्यसको हामी सेयर होल्डर हौँ। विपक्षले बोलेन, विपक्षी दलका नेताले बोलेनन्, आवाज उठाएनन् भने अब तपाईँ हामी पनि चुप लागेर बस्न मिल्दैन, तपाईँ हामी चाहिँ त्यसको मौन दर्शक भएर बस्न मिल्दैन, त्यसको ठुलो ठुलो हेरेर बस्न मिल्दैन। हामीले यसमा चाहिँ के छ भने बोल्नै पर्छ, आवाज उठाउनै पर्छ। यो मुलुक हाम्रो हो नि, हामी तपाईँको हो नि, हाम्रो भविष्य योसँग जोडिएको छ, भाग्य हाम्रो यो मुलुकको भविष्यसँग जोडिएको छ र हाम्रो कुनै के छ भने पर्सनल हाम्रो ग्रोथ हुन सक्दैन जबसम्म मुलुक प्रस्परस हुँदैन, जबसम्म मुलुकमा विधिको शासन हुँदैन, कुशासन हुन्छ, भ्रष्टाचार हुन्छ भने तपाईँ हाम्रो चाहिँ पर्सनल व्यक्तिगत उन्नति पनि सम्भव छैन। किनभने हामी पनि के छ भने will be the victims of the bad politics. खराब राजनीतिले हरेक नागरिकलाई चाहिँ के छ भने खतरा गर्छ, त्यसले हार्म गर्छ। किनभने चाहिँ के छ भने हामी योग्यताको आधारमा, क्षमताको आधारमा कहीँ पनि हामी पुग्दैनौँ। कसैले एउटा चाहिँ लफुल तरिकाले बिजनेस गरौँ, व्यापार गरौँ, केही गरौँ, आफ्नो पेसा गरौँ, व्यवसाय गरौँ, राष्ट्र निर्माणमा कहीँ सहभागी बनौँ भन्दाखेरि पनि के छ भने त्यो स्पेस हुँदैन। किनभने सबैतिर के छ भने भ्रष्टाचार हुन्छ, कुशासन हुन्छ, माफिया तन्त्र हुन्छ र विधिको शासन चाहिँ समाप्त भएको हुन्छ, दण्डहीनता हुन्छ। अब के हुन्छ भने नेपालको त अहिले अवस्था कस्तो हुँदै गयो भने कानुनको पालना गर्नेहरूलाई बाँच्न गाह्रो छ, तर माफियाहरूको लागि मात्रै सजिलो छ। त्यहाँ कानुन ल ब्रेकर्सहरूको लागि एकदमै सजिलो छ, तर ल चाहिँ के छ भने एबाइडिङ सिटिजन्सहरूको लागि, कानुन मान्छु भन्नेहरूको लागि धेरै गाह्रो छ। त्यस कारण म के भन्छु भने म चाहिँ आफै एउटा वरिष्ठ अधिवक्ता हुँ, म एउटा संविधान कानुनको म विद्यार्थी हुँ र मेरो यस्तो यो सबै कुरा मलाई थाहा छ, संविधान के हो, कानुन के हो, सुशासन के हो। त्यस कारण यस्तो बारेमा चाहिँ के छ भने मैले नबोल्नु अरू पिपुललाई एउटा खबरदारी नगर्नु, जनतामा यो कुरा नपुर्याउनु भनेको चाहिँ के छ भने मैले पनि यो उनीहरूले गरेको भ्रष्टाचारमा कुशासनमा चाहिँ के छ भने म पनि मतियार भए जस्तो हुन्छ। म यिनीहरूको मतियार हुन चाहन्छु। म चाहिँ के छ भने म चाहिँ यिनीहरूभन्दा म डिसेन्ट गर्न चाहन्छु। जस्तो म तपाईँले भनौँ, एउटा के हो भने अग्नि सापकोटा जस्तो व्यक्ति जो चाहिँ के छ भने हत्याको आरोपित व्यक्तिहरू छन्, जो चाहिँ काभ्रे पुलिसले उनलाई के भन्छन्, उनी एउटा फरार अभियुक्त हुन् काभ्रे प्रहरीको नजरमा, र उनलाई उनको प्रतिवेदन त्यही रूपमा आएको छ। र त्यस्तो व्यक्तिलाई चाहिँ के हो भने मैले त्यो न्युज सुने के धेरै ठाउँमा मैले विरोध गरेँ, मिडियामा पनि बोलेँ, तर उहाँले के गर्नु भने होइन अग्नि सापकोटालाई नै निर्वाचित गर्नुपर्छ भनेर त्यसमा अपोजिसनले पनि त्यो कुरामा निर्विरोध बनाउने कुरामा विपक्षले पनि साथ दियो। अनि मैले भने ठिक छ, र त्यसलाई ग्लोरिफाई गरियो कि ल अग्नि सापकोटा चाहिँ निर्विरोध चाहिँ निर्वाचित हुने भए। मैले ठिक छ, तपाईँहरू यो संसदमा निर्विरोध गर्नुहोला उनलाई, तर म नागरिकको स्तरमा चाहिँ के छ भने यसलाई निर्विरोध हुन दिन्न। राष्ट्रको आत्मा चाहिँ मरिसकेको छैन, राष्ट्रको चाहिँ आत्मा जिउँदैछ, लोकतन्त्रको आत्मा जिउँदैछ। एउटा भनाइ के छ भने लोकतन्त्र भनेको, स्वतन्त्रता भनेको, मानवीय प्रतिष्ठा भनेको मान्छेको हृदयमा निवास गर्छ। जब यो त्यो त्यहाँ मर्छ, कुनै संविधान, कुनै कानुन, कुनै अदालतले त्यसको रक्षा गर्न सक्दैन। र मैले भने ठिक छ, तपाईँहरू चाहिँ संसदमा निर्विरोध गर्नुहोस्, तर हाम्रो आत्मा त मरिसकेको छैन, हामीले त विरोध गर्न पाउनुपर्छ नि। विपक्षले पनि त्यसमा समर्थन गर्यो, त्यसमा कोलाबोरेट गर्यो र निर्विरोध बन्नलाई मद्दत गर्यो।
विपक्ष पनि त दोषी भयो नि त।
विपक्ष पनि दोषी छ नि, यस्तो कुरामा चाहिँ गर्न मिल्छ
त्यो त वान साइडेड मात्र किन, फेरि दुइटैलाई किन भने त?
होइन? दुइटै मैले त भन्दैछु नि, विपक्षले पनि आफ्नो भूमिका निर्वाह गर्न नसकेको कुरा सत्य हो।
हो, त्यही भएर त सत्ता पक्षले बारम्बार सरहरूमाथि आरोप लगाउन कारण पनि यही हो नि।
त्यस कारण म के भन्छु भने म चाहिँ एउटा म चाहिँ तपाईँले भन्नु नि विपक्ष, म चाहिँ नागरिकको आवाज हो, नागरिकको जुन एउटा भोइसलेसको भोइस हो, आवाजविहीनहरूको आवाज, जो आफ्नो कुरो बोल्न सक्दैनन्, बोल्न सकिरहेका छैनन्। एउटा नेपालमा एउटा त्रासको मनोविज्ञान चाहिँ के छ भने सृजना गरिएको छ, एक किसिमको राज्य आतङ्क चाहिँ सृजना गरिएको छ, अदालतलाई समेत चाहिँ के छ भने एउटा राजनीतिकरण गरिएको छ, सारा ठाउँमा कार्यकर्ता मात्रै भर्ती गरिएको छ, सारा ठाउँमा चाहिँ के छ भने आफ्नो आसेपासेलाई मात्रै चाहिँ के छ भने बेनिफिटेड गरिएको छ। र यस्तो बेलामा चाहिँ के छ भने एउटा जनतालाई आवाजविहीन बनाउन खोजिएको छ, स्वतन्त्रतालाई कुण्ठित गर्न खोजिएको छ। त्यसमा यस्तो बेलामा चाहिँ के छ भने मैले चाहिँ विपक्षले बोलोस् नबोलोस् त्यो मेरो सरोकारको विषय भएन, तर म चाहिँ बोल्छु। विपक्षले त्यसलाई चाहिँ के छ भने मैले भने विपक्षले आफ्नो भूमिका नै निर्वाह गर्न सकेको छैन, आफ्नो धर्म नै निर्वाह गर्न सकेको छैन।
होइन, कहीँ यस्तो त होइन नि त, त्रिपाठीजीको वाइस सरकारले नमानिदिएकोले त्रिपाठीजीले उसलाई मनाउनुको लागि नैतिक रूपले दबाव हाल्नुको लागि मात्र त विरोध गरेको पनि त होला नि।
होइन, नैतिक दबाब त हामीले दिनै पर्यो नि, त्यसमा के खराबी हो र? हामीले नैतिक दबाब मेरो पर्सनल मैले केही लिँदैन, मेरो स्वार्थभन्दा पनि यिनीहरूको मैले प्रशंसा गरेको भए, यिनीहरूको होमा हो मिलाएको भए व्यक्तिगत रूपमा त म लाभान्वित हुन्थेँ नि।
त्यसमा तपाईँको व्यक्तिगत कहीँ केही स्वार्थ सिद्धि त हुन्न।
अब अहिले त मलाई जहाँ पनि खेदो खन्छन्, मलाई चाहिँ के छ भने वास्तवमा साँच्चीकै भन्यो भने मलाई अब सुरक्षाको पनि कुरा हुन्छ नि त। आखिरी केही के छ भने मैले एक्लै बोलिरहेको छु, अग्नि सापकोटामाथि मुद्दा हाल्ने बालकृष्ण ढुङ्गेललाई चाहिँ के छ भने थुनामा पुर्याएँ। अस्ति चाहिँ के छ भने यो सरकार आएपछि जति पनि अब के गरिदियो भने जुलुसै निकाल्न नपाउने भनेर उहाँहरूले कानुन बनाउनु हो। उहाँहरूले चाहिँ के छ भने एउटा विज्ञप्ति के जारी गर्नु हो भने, नोटिफिकेसन के गर्नु हो भने ल अब चाहिँ जुलुस निकाल्न पाइँदैन, माइतीघर मण्डलामा पनि पाइँदैन, बालुवाटार अगाडि नि पाइँदैन, अब चाहिँ के छ भने सिंहदरबार अगाडि नि पाइँदैन भनेर उहाँहरूले चाहिँ त्यो एट्याक गर्नु हो स्वतन्त्रतामा। मैले सर्वोच्च अदालतमा त्यसमा रिट गरेँ, अहिले सर्वोच्च अदालतले चाहिँ जुलुस निकाल्न पाउँछ भनेर गर्यो नि। त्यसमा चाहिँ के अपोजिसनले पनि त बोलेन नि, तर मैले चाहिँ चुप लाग्नु उचित ठानिनँ, मैले बोलेँ, मैले मुद्दै हालेँ। सर्वोच्च अदालतको आदेशद्वारा अहिले चाहिँ के छ भने त्यो रोकिएको छ। मैले अग्नि सापकोटाको इस्युमा चाहिँ के छ भने मैले च्यालेन्ज गरेँ, मैले कोर्टमा च्यालेन्ज गरेँ र मैले मुद्दा हालेँ। त्यस कारण के छ भने मेरो व्यक्तिगत स्वार्थभन्दा पनि म के भन्छु भने एउटा राष्ट्रिय स्वार्थ छ। अब व्यक्तिगत स्वार्थ पनि कस्तो हुन्छ भने जस्तो एउटा सामूहिक एउटा मुलुकमा विधिको शासन भयो, मुलुक एउटा स्थिरताको, शान्तिको, लोकतन्त्रको बाटोमा अगाडि बढ्यो भने हामी सबै त्यसबाट लाभान्वित हुन्छौँ। मुलुक एउटा चाहिँ फेल्ड स्टेट भयो, कुशासनमा गयो, दण्डहीनता भयो भने हामी सबै त्यसको भिक्टिम हुन्छौँ। मुलुकमा अहिले भएको अहिले अर्को एउटा अशान्तिको बाटोमा जस्तो भन्नुहोस् न, जुन मुलुकमा विधिको शासन छैन, जुन मुलुकमा गम्भीर कुशासन छ, त्यो मुलुक त एउटा शान्तिपूर्ण समाज हुन सक्दैन नि। त्यो समाज त फेरि त्यहाँ कन्फ्लिक्टमा जान सक्छ नि। नेपालमा एउटा कन्फ्लिक्ट, एउटा द्वन्द्व चाहिँ पुरा भयो, तर अब जसरी यहाँ विधिको शासनलाई ध्वस्त गरिँदैछ, भ्रष्टाचार बढ्दैछ, कुशासन बढ्दैछ, मुलुक अब अर्को द्वन्द्वमा जान सक्ने भयो नि।
अर्को द्वन्द्वमा जाँदाखेरि त मुलुक फेरि एउटा चाहिँ हामी सबै त्यसका भिक्टिम हुनेछौँ। अर्को द्वन्द्वमा जानु। त्यस कारण के हो भने एउटा कुरा हामीले के बुझ्नु पर्यो भने जुन मुलुकमा विधिको शासन छैन त्यो समाज शान्तिपूर्ण समाज हुन सक्दैन। जहाँ चाहिँ विधि, जहाँ चाहिँ सुशासन छैन त्यो समाज शान्तिपूर्ण हुन सक्दैन। जुन समाजमा चाहिँ एउटा त्यसका रुलर्सहरूमा नैतिकता छैन त्यो समाज चाहिँ के छ भने त्यहाँ त्यो समाज शान्तिपूर्ण हुन सक्दैन। त्यस कारण मुलुक फेरि अर्को एनदर राउन्ड अफ कन्फ्लिक्टमा छ। यो संविधान चाहिँ फेल भयो भने अर्को संविधान बनाउने कुरा त्यति सजिलो छैन, अर्को संविधान बन्दैन, मुलुक एउटा पोलिटिकल ब्ल्याक होलमा पसे जस्तो हुन्छ।
यो अहिले सरलाई र राजनीतिक विश्लेषण पनि राम्रो छ होइन?
हजुर,
यो नेकपाको जुन अहिले सरकार चलिरहेछ, यो सरकारभित्र पनि त अहिले आपसमा पनि त अन्तर्द्वन्द्व चलिरहेछ नि त।
होइन, अब द्वन्द्व त उनीहरूको चल्ने नै भयो। किनभने पहिलो कुरा त के हो भने यो एमाले र माओवादीको जुन चाहिँ मर्ज भयो नि, त्यो मर्ज नै एउटा कृत्रिम थियो, त्यो स्वाभाविक छैन। त्यो चाहिँ के छ भने फरेन पावरहरूले डिक्टेट गरेको छ। त्यो चाहिँ के छ भने त्यसमा कुनै एउटा नेसन बिल्डिङको, एउटा नेसनल ट्रान्सफर्मेसनको कुनै एजेन्डा छैन।
फरेन पावर सरले शब्द युज गर्नु, फरेन पावर भन्नाले
फरेन पावर छन्, अब त्यो म भन्नु अहिले म नेम गर्न चाहन्न।
युरोपियन युनियनतिर अङ्गित गर्न खोजेको या उत्तरतिर?
अहिले होइन, उत्तर दक्षिण युरोपियन युनियन सबैको कहीँ न कहीँ त्यहाँ खेल छ। एउटा कुरा के बुझ्नु पर्यो भने नेपाल एउटा सानो मुलुक छ र एउटा स्ट्राटेजिक जोनमा छ, एउटा चाहिँ रणनीतिक ठाउँमा छ नि त। त्यस कारण नेपालमा हुने ठुला परिवर्तनहरूमा कुनै पनि इन्टरनेसनल फोर्सेसहरूको प्लेअप चाहिँ त्यहाँ हुन्छ, त्यो कुरा चाहिँ मानेर हिँड्नु पर्यो। र त्यसमा चाहिँ के छ भने यो पावरले चाहिँ भूमिका खेल्छ, अर्को चाहिँ चुप लागेर बस्ने छ भन्ने कुरा होइन, सबैको भूमिका छ। त्यहाँ अमेरिकन पनि त्यति नै एक्टिभ छन्, युरोपियन युनियन पनि एक्टिभ छ, इन्डिया पनि एक्टिभ छ, चाइना पनि एक्टिभ छ। चाइना पहिला साइलेन्ट थियो, अहिले चाइना चाहिँ नेपालमा धेरै एग्रेसिभली आएको छ। नेपालको चाहिँ के छ भने पोलिटिक्समा, नेपालको चाहिँ सेक्युरिटीको कुरामा उसको चासो चाहिँ अत्यधिक बढेको छ। त्यस कारण के हो भने अब चाइना पनि एउटा डोमिनेन्ट एउटा प्लेयर्सको रूपमा इमर्ज गरेको छ। त्यस कारण एउटा कुरा के छ भने जुन माओवादी र एमाले बिचको जुन मर्ज भयो, त्यो मर्ज चाहिँ के हो भने त्यो स्वाभाविक छैन र त्यसको पछाडि कुनै नेसनल ट्रान्सफर्मेसनको कुनै एजेन्डा छैन। त्यसको पछाडि के छ भने सत्ताको स्वार्थ बाहेक, त्यसको अपर्च्युनिजम बाहेक अर्को केही पनि छैन। त्यस कारण यो अपर्च्युनिस्टिक एलायन्स त चल्दै चल्दैन नि, यो कृत्रिम एकता कति दिन चल्छ? प्रचण्ड जस्तो चाहिँ के छ भने एकदमै खेलाडी मान्छे, त्यो चाहिँ धेरै बेरसम्म चुप लागेर बस्न, पावरविहीन तरिकाले बस्न भन्ने मलाई लाग्दैन। र उनले यो चाहिँ के हो भने यो पार्टीभित्र अहिले धेरै किसिमको गठजोडहरू भइरहेको छ। त्यसमा पनि के छ भने केपी ओलीको जुन शैली छ, उनको शैली आफैमा अथोरिटेरियन छ। पार्टीको अरू मान्छेहरूले कुनै स्पेसै दिएको छैन, माधव नेपालले कुनै स्पेस छैन, झलनाथ खनाललाई कुनै स्पेस छैन, प्रचण्डलाई पनि उनले व्यवस्थापन गर्न खोजिरहेको छन्, तर प्रचण्डलाई व्यवस्थापन गर्ने कुरा त्यति सजिलो छैन। He is very ambitious र उनले चाहिँ के छ त्यसरी चुप लागेर बस्ने व्यक्ति होइनन्। त्यस कारण के हुन्छ भने अब यो एउटा कुरा त यो कारणले पनि नेपाल एउटा अस्थिरताको बाटोमा जाँदैछ, किनभने यो अहिलेको सत्तारूढ दलले आफ्नो चाहिँ हाउस चाहिँ के छ भने व्यवस्थापन गर्न नसकेको कारणले पनि
सरले एउटा कुरा भन्नुभयो कि प्रचण्ड एम्बिसियस हुन्, ऊ चुप लागेर बस्दैन। सङ्केत के सरकार बदलिन सक्छ त?
बदलिन सक्छ, सरकारको नेतृत्व फेरिन सक्छ। मलाई चाहिँ अब केपी ओलीको डेज are number, KP Oli धेरै दिन जालान् जस्तो मलाई लाग्दैन। केपी ओलीको एक त यति उनको पार्टीको इन्टर्नल समीकरणले गर्दाखेरि पनि र उनको चाहिँ के छ भने बाहिरको इमेजले गर्दाखेरि पनि उनको त अब म धेरै
पकड त पार्टीभित्र ओलीकै बलियो भनिन्छ नि त।
होइन देखिन्छ होइन पार्टीभित्रको अब अहिले त्यहाँको समीकरण चेन्ज भइरहेको छ, किनभने ओलीको जुन एउटा कस्तो भयो भने उनको एकदमै अथोरिटेरियन पर्सनालिटी भयो, पार्टी अलिकति डेमोक्रेटिक, उनले एकोमोडेटिभ छैन। पार्टीभित्र अरू कसैलाई स्पेस नदिएपछि त अरूले एउटा बिरालोलाई तपाईँले चाहिँ भित्तासम्म लगेर कुट्नुभयो भने बिरालो त झम्टिन्छ नि त। अहिले वास्तवमा के हो भने पार्टीभित्र उहाँको चाहिँ के छ भने माधव नेपाल, झलनाथ खनालको लागि, भीम रावलको लागि, यो सबैको लागि एउटा त अस्तित्व रक्षाकै कुरो भयो नि त। कुनै स्पेसै नभएपछि त ज्यान जोगाउनुलाई, प्राण रक्षाको लागि पनि त आफ्नो अस्तित्व एउटा साबित गर्नु पर्यो। त्यस कारण के छ भने अब एउटा गठजोड पार्टीभित्र त भएको छ नि। अहिले यो यताका दिनहरूमा ओलीको चाहिँ के छ भने साख चाहिँ गिर्दै गएको छ, पार्टीभित्र पनि धेरै कमजोर हुँदै गएको अवस्था छ नि। सायद उनलाई चाहिँ नेतृत्व परिवर्तन गराउनेतिर अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
अब अलिकता विषय बदलौँ। भारतीय गभर्मेन्टले यो नेकपाको सरकार नेपालमा आउने बित्तिकै बारम्बार आरोप लगाइरहेको छ कि यो सरकार चाइनातिर अलि बढी नै उन्मुख भयो, यसले भारतीय हितलाई पन्छ्याउन थाल्यो भनेर बडा आक्रोश देखाएको छ नि त, यसमा केही सत्यता छ र?
अब यसमा यस्तो छ, अहिलेको जुन गभर्मेन्ट छ, अब यो कसैका प्रति यो चाहिँ कसैको पनि लाई सुट गर्ने सरकार छैन वास्तवमा। अहिले चाहिँ के छ भने इन्डिया पनि धेरै प्रसन्न देखिएन, तर चाइनिजहरू पनि यसबाट धेरै प्रसन्न देखिएनन्, त्यस्तो खास देखिँदैन जस्तो लाग्छ है मलाई।
ए, चाइनिज गभर्मेन्ट पनि योसँग रुष्ट छ र?
किनभने अब र अहिले के हो भने त्यस कारण अब अहिलेको गभर्मेन्टको के हो स्ट्यान्ड नै बुझ्न गाह्रो छ। र वास्तवमा के हो भने अहिलेको उनीहरूको जुन ओरिएन्टेसन छ, त्यो ओरिएन्टेसन चाहिँ फरेन पोलिसीमा उनीहरूले सन्तुलन चाहिँ एउटा लुज गर्दै गएको अवस्था पनि छ। फरेन पोलिसी जसरी एउटा ब्यालेन्स ढङ्गले अगाडि बढ्नु पर्थ्यो, अब त्यसरी ब्यालेन्स ढङ्गले अगाडि बढेको अवस्था छैन। र एउटा चाहिँ के छ भने सामान्य कुरामा पनि एउटा संवेदनशीलताहरू पुर्याइएको छैन। र मेरो विचारमा के छ भने यो फरेन पोलिसीको इम्ब्यालेन्सले गर्दाखेरि पनि नेपालमा एउटा आउँदा दिनहरूमा गम्भीर राजनीतिक अस्थिरताहरूको दौर सुरु हुन सक्छ जस्तो लाग्छ मलाई।
अब यो छिमेकी भारत अब हामीसँग धेरै प्रकारले नजिक, धेरै मधुर सम्बन्ध पनि रहेको राष्ट्र हो। यो नेपाल र भारत बिचमा यो सरकार आए पश्चात जसरी तिक्तता बढ्दै गइरहेको छ, यसलाई कसरी मेटाउन सकिन्छ र यो सम्बन्धलाई अझ कसरी पुरानै ट्र्याकमा ल्याउन सकिन्छ त?
अब एउटा कुरा के हो भने यो अहिलेको गभर्मेन्टमा एउटा मेच्युरिटी नभएको कारणले फरेन पोलिसी कसरी कन्डक्ट गर्ने भन्ने एउटा चाहिँ त्यो एउटा ढङ्ग पनि नपुगेको कारणले गर्दाखेरि पनि एउटा डिफिसिट अफ ट्रस्टको एउटा चाहिँ विश्वासको सङ्कट एउटा देखिएको छ। र त्यो कसरी चाहिँ एउटा डायलग गर्न सक्ने त्यो क्यापासिटी गभर्मेन्टको मान्छेहरूमा देखिँदैन। र त्यो कुरा चाहिँ के छ भने हरेक चाहिँ के छ भने इन्टरनेसनल पावरहरूमा, चाहे त्यो भारतसँग होस्, अमेरिकासँग होस्, युरोपियन युनियनसँग होस्, चाइनाहरूसँग होस्, कसरी एउटा चाहिँ ब्यालेन्स ढङ्गले अगाडि बढ्ने, कसरी चाहिँ एउटा डायलग गर्ने। र एउटा कुरा के छ भने यदि कुनै पोइन्ट अफ डिफ्रेन्सेस छ भने एउटा डायलगको माध्यमद्वारा इमिडिएट त्यसलाई सल्भ गर्न सक्ने, त्यसको लागि एउटा पोलिटिकल एउटा मेच्योरिटी चाहिन्छ, त्यो राजनीतिक चाहिँ परिपक्वता चाहिन्छ, कूटनीतिक परिपक्वता चाहिन्छ। अहिलेको म सरकारको चाहिँ के छ भने कूटनीति अत्यन्तै अपरिपक्व छ, इमेच्योर डिप्लोमेसी छ। र वास्तवमा डिप्लोमेसी बुझेको त्यस्तो सिजन मान्छे गभर्मेन्टमा पनि छैन। हाम्रो फरेन मिनिस्टरको योग्यता नै कति कति कमजोर योग्यता छ। हाम्रो फरेन मिनिस्ट्रीमा का जुन अधिकारीहरू छन् उनीहरूको योग्यता, उनीहरूको होमवर्क चाहिँ अत्यन्त चाहिँ फितलो छ, त्यो होमवर्कै छैन भने पनि हुन्छ। र एडहकिजममा हाम्रो चाहिँ फरेन पोलिसी चलिरहेको छ। त्यस कारण के हो भने एउटा इमेच्योर डिप्लोमेसीले गर्दाखेरि, अपरिपक्व कूटनीतिले गर्दाखेरि आज नेपालको सम्बन्ध कुनै पनि मुलुकसँग राम्रो हुन सकेको छैन र यसको लागि यो सरकार जिम्मेवार छ। र एउटा कुरा के हो भने सरकारले आफ्नो नेसनल इन्ट्रेस्टमा कहाँनिर एसर्ट गर्नुपर्ने हो, त्यो एउटा इफेक्टिभली नेगोसिएट गर्न सक्नु पर्यो। यदि कुनै पनि भारत होस् या चाइना होस्, चाहे युरोपियन युनियन होस्, चाहे अमेरिका होस्, चारवटा मेजर प्लेयरहरू छन्, कहीँ कतैबाट नेपालको नेसनल इन्ट्रेस्टमा कहीँ कतै कुनै प्रब्लम छ भने त्यो चाहिँ के छ भने एउटा नेगोसिएट गर्ने त्यो क्यापासिटी हुनु पर्यो, त्यो मेच्योर डिप्लोमेसी चाहिँ देखाउन सक्नु पर्यो। अब अहिलेको कुरा के छ भने अहिलेको दुनियाँमा हामी कसैसँग युद्ध लडेर जित्ने कुरा केही पनि छैन, त्यो सम्भव पनि छैन। गर्न के पर्यो भने एउटा डायलगको प्रोसेसद्वारा नै अगाडि बढ्नु पर्यो र डायलग गर्ने त्यो क्यापासिटी भएको त्यस्ता नेगोसिएटरहरूलाई चाहिँ के छ भने अगाडि बढाउनु पर्यो र नेगोसिएट गर्न सक्नु पर्यो। त्यो एउटा मेच्योर र त्यसको लागि प्रपर होमवर्क हुनु पर्यो, प्रपर प्लानिङ हुनु पर्यो र एउटा चाहिँ के छ भने मेच्योर चाहिँ डिप्लोमेसी चाहिँ कन्डक्ट गर्न सक्ने त्यो क्यापासिटी चाहिँ यो सरकारले, यो राज्यले हामीले सो गर्न सक्नु पर्यो।
अब यो समयलाई पनि ध्यानमा राखेर म सरसँग केही प्रश्नहरू गर्न गइरहेको छु सर्टकटमा, होइन?
हजुर,
सङ्घीयता नेपालको लागि ठिक वा बेठिक?
होइन, अब ठेक बेठिकको त्यो चाहिँ हामी फेज पार गरिसक्यौँ। किनभने अब अहिले के हो भने अब अहिले हामी संविधान निर्माणको प्रक्रियामा छैनौँ, संविधान अलरेडी जारी भइसक्यो, जारी भएर 4 वर्ष फङ्सन गरिसक्यो। त्यस कारण अब अहिले हामीले संहिता बेठिक भन्यो भने पनि त्यसको अर्थ छैन, किनभने अब यो संविधानलाई सफल बनाउनुको हामीसँग विकल्प छैन। यो संविधान असफल भयो भने अर्को संविधान बन्दैन, त्यो भनेको मुलुक चाहिँ के छ अर्को एउटा गम्भीर अस्थिरताको, अराजकताको बाटोमा अगाडि बढ्छ। त्यस कारण के छ भने अब म के भन्छु भने संहिता आफैमा ठिक पनि होइन, बेठिक पनि होइन। यो चाहिँ के छ भने हामी कति मेच्योर ढङ्गले यसलाई सञ्चालन गर्न सक्छौँ त्यसमा यो निर्भर गर्छ। त्यस कारण के हो भने अब अहिलेको कन्टेस्टमा यो संविधानलाई सफल बनाउनका लागि हामी सबैले एउटा गम्भीर राजनीतिक इच्छा शक्ति सो गर्नु पर्यो र किनभने संविधानबाट संहिता मात्रै झिकेर बाँकी संविधान, किनभने संविधानको संरचना नै यसरी गरिएको छ कि संहिता has become the part and parcel of the constitution. अब कि त हामीले त्यसको लागि फेरि नयाँ कन्स्टिट्युसन बनाउनु पर्ने हुन्छ। नयाँ कन्स्टिट्युसन बनाउनुको लागि नयाँ कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सन हुनु पर्यो। नयाँ कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सन भएर फेरि अर्को संविधान कहिले बन्ने? त्यो बेला त दसौँ वर्ष लाग्यो भने अब कति वर्ष लाग्ने भन्दाखेरि मुलुक चाहिँ के छ भने एउटा अर्को पोलिटिकल एउटा चाहिँ के छ भने एउटा भिसियस साइकलमा पर्छ। त्यस कारण म के भन्छु भने अब त्यो बहस चाहिँ ढिलो भइसक्यो। अब अहिले चाहिँ के छ भने संविधान जारी भइसकेपछि अब संविधान जति नै इम्पर्फेक्ट भए पनि अब यसलाई चाहिँ के छ भने यसलाई एक्सर्साइज गरेर यसलाई सफल बनाउनुपर्छ।
मतलब संहिता ढाँचालाई एक्सर्साइज गराएर सेन्ट्रल
यसलाई एक्सर्साइज गरेर यसमा केही प्रब्लमहरू छन् भने हामी सबैले एउटा छलफलद्वारा त्यसलाई अगाडि बढाउन सकिन्छ। जस्तो भन्दा भारतीय संहिता पनि त सुरुमा जस्तो थियो, अहिले कहाँबाट कहाँ पुगिसक्यो नि। इन्डियन फेडरल
स्ट्रक्चर
स्ट्रक्चर जुन छ त्यो पनि म्यासिभ चेन्ज भएको छ नि त। र यसले चाहिँ के छ भने एउटा एक्सर्साइजद्वारा नै यसले एउटा मेच्योरिटी हासिल गरेको छ। त्यस कारण अब एउटा कुरा के छ भने कन्स्टिट्युसन बनिसक्यो, जारी भइसक्यो, अब यसका अन्तर्गतका संरचनाहरू अलमोस्ट बनिसके। त्यस कारण अब हामीले यसलाई चाहिँ कसरी सफल बनाउन सक्छौँ, कसरी चाहिँ हामीले एउटा संहिताको सफलताको लागि एउटा आवश्यक कुरा के हो भने कि यसका लागि केन्द्र चाहिँ प्रभावकारी हुनु पर्यो र प्रान्तीय सरकार र स्थानीय सरकारहरू चाहिँ के छ भने अधिकार सम्पन्न हुनु पर्यो। अधिकार सम्पन्न स्थानीय सरकार, प्रान्तीय सरकार र प्रभावकारी केन्द्रीय सरकार। र एउटा कुरा के हुन्छ भने प्रिन्सिपल अफ सब्सिडियारिटी भन्छ। शक्तिको बाँडफाँड गर्दाखेरि यदि lower level of government is able to take the job, त्यसमा चाहिँ के छ भने upper level of government should not interfere.
Interfere
त्यो चाहिँ के छ भने एउटा संहिताको एउटा बेसिक प्रिन्सिपल हो। र एउटै कुरा के हो भने यो चाहिँ एउटा चाहिँ नेपाल जस्तो डिभर्सिटी भएको मुलुकमा यो पनि एउटा सोल्युसन हो डिभर्सिटीलाई म्यानेज गर्नलाई र यसले एउटा पिपुलको पार्टिसिपेसनलाई बढाएर त्यो चाहिँ के छ भने यसले एउटा अपर्च्युनिटी क्रिएट गर्छ। र त्यसमा चाहिँ के छ भने हामी कसरी एउटा ट्रस्ट बिल्डिङ गर्न सक्छौँ, कसरी चाहिँ के छ भने केन्द्र र स्थानीय सरकारको प्रान्तीय सरकारको बिचमा बढीभन्दा बढी कोअर्डिनेसन, एउटा दुईवटा चिज चाहिन्छ संहिताको सफलताको लागि, एउटा कोअपरेसन हुनु पर्यो, अर्को कोअर्डिनेसन हुनु पर्यो, इफेक्टिभ कोअर्डिनेसन हुनु पर्यो, इफेक्टिभ चाहिँ के छ भने कोअपरेसन हुनु पर्यो। जस्तो भन्नुहोस्, जुन बेला भारतीय संहिता संविधान जारी भयो, नेहरूले हरेक 3-3 महिनामा चिफ मिनिस्टरलाई चिठी लेख्थे र भन्थे कि चाहिँ के छ भने उनीहरूको बिचमा एउटा संवाद जारी राख्थे। चिफ मिनिस्टर्सहरूको कन्फरेन्स हुन्छ अहिले भारतमा, हामी हेरौँ न इन्टर स्टेट काउन्सिल छ।
हजुर
हो, त्यस्तो चाहिँ इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनु पर्यो र एउटा बढीभन्दा बढी संवाद हामीले सृजना गर्नु पर्यो। स्थानीय सरकारको बिचमा, प्रान्तीय सरकारको बिचमा, केन्द्रीय सरकारको बिचमा हामीले चाहिँ के छ भने बढीभन्दा बढी कोअपरेसन बढाउनु पर्यो, बढीभन्दा बढी कोअर्डिनेसन बढाउनु पर्यो र कन्फ्लिक्टलाई चाहिँ हामीले चाहिँ के छ भने मिनिमाइज गर्नु पर्यो।
मिनिमाइज
र मिनिमाइज कन्फ्लिक्टलाई हामीले मिनिमाइज गर्दै कोअपरेसनलाई र कोअर्डिनेसनलाई अगाडि बढाउन सक्यौँ भने अब नेपालको संविधान हामीले सफल बनाउनै पर्छ। सफल नबनाउनुको विकल्प छैन। You can't afford to fail this process, it has to be succeed. कि त्यो भएन भने के छ भने यो होल नेसन नै फेल हुन्छ, फेरि एउटा धेरै ठुलो हामी एनआरकीमा अराजकतामा जान्छौँ, अर्को संविधान फेरि बन्ने कुरा त त्यो त अलमोस्ट इम्पोसिबल छ, यो फेल हिस्ट्री छ।
इम्पोसिबल कुरा भयो।
त्यस कारण अब अहिले हामीले त्यो डिबेट भन्दा पनि यसलाई सफल कसरी बनाउने हाम्रो सोच त्यतातिर हुनु पर्यो।
ठिक छ। अब प्रवासमा धेरै ठुलो सङ्ख्यामा नेपालीहरू आफ्नो रोजीरोटीको जौ गर्दै आएका छन्। यहाँ नेपालीहरूलाई साह्रै समस्याहरू पनि छ। ब्याङ्क एकाउन्ट खोल्नदेखि लिएर ग्यास लिनु आदि, रासन चावल आदि इत्यादि केही पनि अलिकता उ गर्दाखेरि यहाँ डकुमेन्टेसन आवश्यकता पर्छ र त्यो डकुमेन्ट्स हामीसँग छैन र हाम्रो डकुमेन्ट्सको आधारमा यहाँ इन्डियन गभर्मेन्टले ती चिजहरू प्रोभाइड गर्दैन। समस्या कहाँनिर आउँछ भनेपछि अब सन् 1950 को सन्धि नेपालीलाई इन्डियन नागरिक सरहको हक अधिकार छ भनेर भन्ने गरेका छन्। अब प्रवासी नेपालीहरूलाई जुन रूपले कानुनी समस्याहरू आउँछ यहाँ, अब त्यसको समाधान गर्नेका पहलुहरू के के हुन सक्छन् र यो 1950 को संविधानलाई अलिकता डिफाइन गर्दाखेरि कि यो वास्तवमा जसो हामीले सुनेका छौँ यो नेपालीकै एज अ इन्डियन सिटिजनसिप सरहको हक अधिकार पाउनुपर्छ, अनि त्यो पाउनुपर्छ भनेपछि त्यो हक अधिकार किन पाइरहेको छैन?
अब यसमा मैले एउटा समस्या के देखेको छु भने एउटा त अब यो 1950s भएको यो सम्झौता हो। अब अहिले चाहिँ एउटा धेरै लामो समय बितिसकेको छ।
विश्वको भू राजनीति परिस्थिति धेरै कुराहरूमा चाहिँ के छ भने एउटा व्यापक चाहिँ परिवर्तन आइसकेको अवस्था छ। अन्तर्राष्ट्रिय डिप्लोमेसीको आधारभूत सिद्धान्त मूल्य मान्यताहरू पनि चेन्ज भएको छ। तर पनि नेपाल र भारतको सम्बन्ध एउटा युनिक छ, अहिले पनि ओपन बर्डरकै अवस्था छ। तर एउटा कुरा के छ भने अब नेसनल ट्रिटमेन्टको कुरा त्यहाँ गरिएको छ, तर अब अहिलेको कम्प्लेक्सिटीलाई ध्यानमा राख्दाखेरि अब नेपाल एउटा सानो मुलुक छ। अब दुइटै देशका नागरिकलाई नेसनल ट्रिटमेन्ट प्रोभाइड गर्ने भनेको छ। अब नेपालको लागि त्यो पनि धेरै गाह्रो हुन्छ, किनभने यदि भारतीयहरूले नेपालमा खुलेआम चाहिँ बिजनेस व्यापार गर्न थाले, जग्गा किन्न थाले भने नेपाललाई त्यो एफोर्ड गर्न गाह्रो हुन्छ। त्यस कारण के छ भने अब भारतमा अब अहिले त के छ भने भारतमा जस्तो पहिला धेरै यो सिटिजनसिपहरूको कुरो थिएन, अब अहिले त्यो किसिमको लहरू पास गर्यो, आधार कार्ड बनायो। अब आधार कार्ड बनाउनको लागि पनि यहाँ धेरै डकुमेन्ट्सहरू गर्नुपर्ने हुन्छ। जबकि पहिला चाहिँ के थियो भने आइएसको इक्जाममा निकाल्दाखेरि त्यो एडभर्टिज गर्दाखेरि यो चाहिँ भुटान र नेपालको लागि पनि एप्लिकेबल हुन्छ भन्थ्यो। त्यो बेला धेरै नेपालीहरू अब ईश्वर बराल जस्तो नेपालीहरू जेएनयुमा पढाउनु भयो, धेरै प्रोफेसनल जबहरूमा आउनुभयो। अब अहिले आउँदा दिनहरूमा त्यो चाहिँ अलिकति कठिन र जटिल हुँदै जाँदैछ। अब अहिले जस्तो ट्राभलिङ पनि के छ भने पहिला अब खासै ऊ पनि हेर्दैन थियो, आइडेन्टिफिकेसन पनि हेर्दैन थियो। अब अहिले पासपोर्टको कुराहरू आयो, स्ट्याम्प गर्ने कुराहरू पनि आयो। अब किनभने यहाँ टेररिजमको थ्रेट्सहरू देखेर सेक्युरिटी थ्रेट्सहरू पनि छ, बर्डर म्यानेजमेन्टको कुराहरू पनि छ, कन्टेक्स्ट चाहिँ चेन्ज भएको छ। तर एउटा कुरा म के भन्छु भने अब अहिले पनि नेपाल र भारतको सम्बन्ध चाहिँ युनिकै छ। अहिले पनि के हो भने जे होस् एउटा ओपन बर्डर छ। अब यसका चाहिँ दुइटै पाटाहरू छन्, नेगेटिभ पाटो पनि छ, पोजिटिभ पाटो पनि छ। तर पनि एउटा केही कुराहरूमा चाहिँ के छ भने अब जस्तो गुजराल डक्ट्रिन छ नि, गुजरालको एउटा के थियो भने नेपाल चाहिँ सानो मुलुक हो। अब फरेन पोलिसीमा चाहिँ खालि एकदम फुल चाहिँ रेसिप्रोसिटीको पारस्परिकताको चाहिँ एउटा अपेक्षा गर्नु त्यति सम्भव किन हुँदैन। नेपाल सानो मुलुक छ, त्यस कारण त्यो कुरा एफोर्ड गर्न सक्दैन। त्यस कारण के छ भने अब रेसिप्रोसिटीको जुन कुरा छ, जुन पारस्परिकताको कुरा छ, त्यो चाहिँ भारतले अलिकति ठुलो छाती चाहिँ देखाउनै पर्ने हुन्छ। किनभने नेपाल सानो मुलुक छ र नेपालको जनसङ्ख्याले भारतको इकोनोमीमा पनि कन्ट्रिब्युट गरेको छ, नगरेको होइन। नेपालको भारतीय नागरिकहरू पनि अहिले ठुलो सङ्ख्यामा नेपालमा चाहिँ कार्यरत छन्, त्यो पनि हो। अब हाम्रो चाहिँ ओपन बर्डर भएको नाताले यताका मान्छे उता, उताको मान्छे क्रस बर्डर म्यारेजेसहरू पनि छन्, रिलेसन्सहरू पनि छन्, त्यो कुराहरू छ। त्यस कारण अब अलिकति चाहिँ के हो भने केही कुराहरूमा नेपाल सरकारले पनि भारत सरकारसँग एउटा गुड फेथमा नेगोसिएट गर्न सक्नु पर्यो, टेबलमा ल्याउन सक्नु पर्यो। अलिकति नि अब यो कुरालाई अलिकति भारतले पनि ठुलो छाती पनि देखाउनु पर्ने हुन्छ। अब जस्तो नेसनल ट्रिटमेन्टको जुन कुरा छ, अब नेपालले त त्यो नेसनल ट्रिटमेन्ट धेरै गाह्रो छ, किनभने अब नेपालको ल्यान्ड एकदमै थोरै ल्यान्ड छ। अब आएर त्यहाँ चाहिँ के छ भने भारतीयहरूले पनि नेपालमा ल्यान्ड किन्न पाउनुपर्छ भन्न थाल्यो भने त्यो धेरै त्यो सम्भव हुँदैन। अरू पनि बिजनेस व्यापार, किनभने नेपालको चाहिँ अब अपर्च्युनिटी थोरै अपर्च्युनिटी छ, त्यो अपर्च्युनिटीहरू के छ भने अब विशाल जनसङ्ख्या भएको मुलुक छ, त्यो हाम्रै मुलुकमा का नागरिकलाई त्यो अपर्च्युनिटी पुगिरहेको छैन। त्यस कारण अब यो कुराहरूमा चाहिँ जुन रेसिप्रोसिटीको कुरा छ, अब त्यसलाई पनि चाहिँ के छ भने अब कसरी म्यानेज गर्ने भन्ने कुरा छ, त्यसलाई अलिकति हामी रियलिस्टिक पनि हुनु पर्यो। कतिपय कुराहरूमा भारत सरकारसँग चाहिँ हामीले चाहिँ एउटा चाहिँ गुड फेथमा डिल पनि गर्न सक्नु पर्यो। नेपाल सरकारले पनि के छ भने त्यो कुराहरू उठाउन सक्नु पर्यो। र अब एउटै कुरा के हो भने अब कतिपय कुराहरू के छ भने जस्तो नेपालकै नै जबसम्म हामीले समृद्धि बढाउँदैनौँ, ती नै रोजगारी हामी सृजना गर्दैनौँ, तबसम्म चाहिँ त्यो लङ टर्म चाहिँ सल्युसन होइन। नेपालीहरू ठुलो सङ्ख्यामा भारतमै आएर काम गर्ने भन्ने कुरा चाहिँ त्यति लङ टर्म चाहिँ सल्युसन हो जस्तो मलाई लाग्दैन। किनभने अब ओभरअल अब भारतमा जसरी यो नागरिकताको कुराहरू आएको छ, आधार कार्डमै पनि अब टाइट गर्ने कुराहरू आएको छ, अब चाहिँ त्यो जटिल हुँदै जानेछ। तर के छ भने हामीले भारतले पनि नेपालको संवेदनशीलता बुझ्नु जरुरी छ। एउटा कुरा चाहिँ के छ भने भारत र नेपालको सम्बन्ध भनेको सरकारको भन्दा पनि एउटा नागरिकहरूको बिचको चाहिँ एउटा भाइब्रेन्ट सम्बन्ध छ। नागरिकहरूकोले यो सम्बन्धलाई धेरै गहनता पनि प्रदान गरेको छ। तर के छ भने अब कतिपय चेन्ज कन्टेस्टमा अब नयाँ नयाँ चुनौतीहरू थपिएका छन्, नयाँ नयाँ जटिलताहरू थपिएका छन्। अन्तर्राष्ट्रिय मूल्य र मान्यताहरूमा, डिप्लोमेसीका अन्तर्राष्ट्रिय कानुनका मूल्य र मान्यताहरूमा ठुलो परिवर्तन आएको छ। त्यो कुरालाई पनि हामी दुइटै देशले चाहिँ के छ भने ध्यानमा राख्नुपर्ने हुन्छ। तर दुईटै देशका नागरिकहरूको बिचमा एउटा सहज आवागमनको जुन एउटा परम्परा थियो, पेसा रोजगार गर्ने जुन भारतीय ठुलो सङ्ख्यामा नेपालीहरू आउने गर्थे, अब यो कुरालाई चाहिँ अलिकति भारत एउटा ठुलो राष्ट्र भएको नाताले त्यो कुरामा चाहिँ के छ भने अलिकति ठुलो छाती पनि देखाउनु जरुरी छ जस्तो लाग्छ मलाई।
अन्तमा दुई लाइनमा प्रवासमा रहेका नेपालीहरूलाई मेसेज के दिनुहुन्छ?
अब होइन, प्रवासमा बस्ने नेपालीहरू अब मातृभूमि हाम्रो नेपाल नै हो। नेपाललाई नै हामी कसरी एउटा समृद्ध बनाउन सक्छौँ, कसरी त्यहाँ नै एउटा अपर्च्युनिटी गर्न सक्छौँ, अब बाहिर बसे पनि जहाँ बसे पनि नेपाललाई हामी के कन्ट्रिब्युट गर्न सक्छौँ, नेपालको प्रतिष्ठा बढ्यो, नेपालको समृद्धि बढ्यो, नेपालमा लगानी बढ्यो भने चाहिँ के छ भने विदेशमा बस्ने नेपालीहरूको पनि प्रतिष्ठामा वृद्धि हुन्छ, त्यसले अरू किसिमको अपर्च्युनिटिजहरू क्रिएट गर्छ। त्यस कारण के हो भने एउटा जहाँ बसे पनि नेपालमा हामी के कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने एउटा चाहिँ सोच हामी सबैको हुनु पर्यो यहाँ बस्ने नेपालीहरूको पनि।
धन्यवाद दिनेश सर। दर्शकवृन्दहरू, संविधानविद तथा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग हामीले आजको यस अन्तर्वार्तामा विभिन्न तिता मिठा प्रश्नहरू गऱ्यौँ। उहाँले पनि निष्पक्ष र पूर्णतया रूपले जवाब दिनुभयो। आशा छ आगामी दिनमा पनि उहाँले दिनुभएको सल्लाह र सुझाव अनुसार नै नेपाल सरकार अगाडि बढोस् र राष्ट्र र राष्ट्रियतालाई ध्यानमा राखोस्, यही हाम्रो भनाइ छ। र हामीलाई समय प्रोभाइड गरिदिनु भयो, हाम्रो स्टुडियोसम्म आइदिनु भएकोमा हामी यहाँलाई हार्दिक धन्यवाद गर्छौँ। Thank you for giving us a time sir.
धन्यवाद। म यहाँ आएको बेलामा तपाईँहरूसँग कुराकानी गर्ने मौका मिल्यो, भेटघाट गर्ने मौका मिल्यो, आफूलाई केही कुराहरू सेयर गर्ने मौका मिल्यो र त्यो अवसर जुटाइदिनु भएकोमा यहाँको सम्पूर्ण यो नेसनल लाइभ टेलिभिजनको सम्पूर्ण परिवारलाई, टिमलाई नै म हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस् त, धन्यवाद।
धन्यवाद।
एकछिन।